र आजको वचनको शीर्षक रहेको छ बचन किन। यसको अर्थ वचनको महत्त्व के हो भन्ने चाहिँ आजको वचनको शीर्षक रहेको छ। र यूहन्नाको पुस्तक 6 अध्यायको 63 पदमा पवित्र बाइबलमा वचन चाहिँ आत्मा र जीवन हो भनेर चाहिँ लेखिएको छ। आमेन। तपाईहरु खोल्दै गर्नुहुँदाखेरि पनि यूहन्नाको पुस्तक 6:63 खोल्दै गर्नुहुँदाखेरि मसँगै भन्नुहोस्, वचन आत्मा र जीवन हो। र वचन चाहिँ आत्मा र जीवन हो भनेर चाहिँ यस खण्डमा बताइएको छ। यो खण्ड म पढिदिन्छु। जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। यो भनाइ प्रभु येशूको हो। र वचन चाहिँ आत्मा र जीवन हो। र त्यस्तै गरेर मत्तीको पुस्तक 24 अध्यायको 35 पदमा प्रभु येशूले भन्नुभयो, स्वर्ग अनि पृथ्वी बितेर जानेछ तर मेरो वचन बितेर जाने छैन भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। र वचन अजम्बरी छ, वचन अनन्तताको लागि हो। अहिले तपाईँ यहाँ वचन सुनेर बसिराख्नु भएको छ, मैले वचन बाँडिरहेको छु। मलाई मनमा लाग्न सक्ला म जिन्दगीमा कुन कुरा एकदमै सबभन्दा ठुलो काम गर्छु भन्ने मलाई लाग्न सक्ला। र तपाईँलाई यस्तो लाग्न सक्ला, म यहाँ वचन सुन्दैछु तर मैले जिन्दगीमा ठुलो काम गर्ने अर्को केही कुराहरू गर्छु भन्ने लागेको होला। तर जो तपाईँले सुनिराख्नु भएको छ, जो मैले वचन बाँडिरहेको छु, यो चाहिँ जिन्दगीको सबभन्दा ठुलो कुरा हो। किनकि वचन जीवन हो, वचन आत्मा हो र वचन अजम्बरी छ। हामीले धरतीमा कमाएका सबै कुराहरू छोडेर जान्छौँ, तर अनन्तसम्म हामीसँग जाने कुरा चाहिँ वचन मात्रै हो र वचन अजम्बरी छ। र एकपटक प्रभु येशूले चेलाहरूलाई भन्नुभयो, सिकाउँदै हुनुहुन्थ्यो, सिकाउँदै गर्नुहुँदाखेरि कति चेलाहरूले उहाँलाई छोडेर गए, उहाँको वचन अलि कठोर भयो भनेर चाहिँ छोडेर गए। र प्रभु पत्रुसतर्फ फर्केर भन्नुभयो, फर्केर भन्नुहुँदाखेरि के तिमी पनि छोडेर जान्छौ भनेर चाहिँ उहाँले सोध्नुहुँदाखेरि पत्रुसले प्रभु येशूलाई भन्नुभयो, तपाईँको वचनमा अनन्त जीवन छ, छोडेर कहाँ जाने, छोडेर जाने त ठाउँै छैन भनेर चाहिँ उहाँले यूहन्नाको पुस्तक 6:68 त्यसरी प्रत्युत्तर दिनुभयो। र वचनमा अनन्त जीवन छ। अहिले जे सुन्दै हुनुहुन्छ, जो आत्मा हुनुहुन्छ, त्यो तपाईँले जीवनमा लागू गर्नुभयो भने तपाईँको जीवनको उत्तर तपाईँले पाउनु भएको हुन्छ, जो तपाईँले खासमा खोजिराख्नु भएको छ। र वचन सम्बन्धी पवित्र बाइबलमा 4039 चोटि जस्तो लेखिएको छ। वचन परमेश्वरको सास हो। दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 16 पदमा वचन स्वयं परमेश्वरले बोल्नुभयो। वचन बोल्दा सास निक्लिन्छ र वचन परमेश्वरको सास हो। वचन चेलाहरू लगायत प्रेरितहरू लगायत अगमवक्ताहरूलाई प्रेरणा दिएर बोल्न लगाउनु भयो र त्यहाँ पनि सास निक्लियो, त्यो पनि परमेश्वरको सासै भनेर मानिन्छ। र अगमवक्ताहरू मार्फत, प्रेरितहरू मार्फत र परमेश्वर स्वयं मार्फत उहाँले धरतीमा वचन दिनुभयो। र तपाईँहरूले दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 16 पद पाउनुभयो भने यस खण्डमा यसरी लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट आएको हो। वचन केबाट आएको हो? परमेश्वरको प्रेरणाबाट आएको हो। र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई र धार्मिकतामा तालिम दिनलाई लाभदायक छ भन्ने चाहिँ यस खण्डमा बताइएको छ। र यो वचन, यो पुस्तक संसारमा धेरैवटा पुस्तक छ, तर यो पुस्तक अलौकिक पुस्तक हो। यो पुस्तक चाहिँ एकमात्र छ बाइबल। र संसारमा सबभन्दा ज्यादा बिक्री हुने पुस्तक पनि यही नै हो। र यो पुस्तक चाहिँ कसरी दियो भन्दाखेरि परमेश्वर आफै बोल्नुभयो, उहाँ बोलिएको सासलाई यहाँ कैद गरियो। परमेश्वरले आफ्नो पवित्र जन सन्तहरू मार्फत बोल्नुभयो, उहाँले बोल्नुभएको सासलाई यहाँ कैद गरियो मसी र कलमबाट। र अगमवक्ताहरूलाई प्रेरणा दिएर बोल्न लगाउनु भयो र उहाँहरू बोल्नुभयो। उहाँहरू बोल्नु भएपछि परमेश्वरको सास भनेर त्यहाँ यहाँ कैद गरियो र यो परमेश्वरको वचन हुन पुग्यो। र यो वचन सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई र धार्मिकतामा तालिम दिनलाई लाभदायक छ। र यहाँ लेखिएको वचन मानियो भने एउटा मानिस अनन्त जीवनमा प्रवेश गर्दछ, उसको नाउँ जीवनको पुस्तकमा लेखिएको हुँदछ र त्यो व्यक्ति मरेपछि नरक जानु पर्दैन। ख्रीष्ट येशूको नाउँमा मुक्ति र उद्धार छ भनेर चाहिँ यो पुस्तकमा लेखिएको छ। यो परमेश्वरको पुस्तक हो र यो परमेश्वरको सास हो भनेर चाहिँ भनिएको छ भने दोस्रो पोइन्टमा परमेश्वरको वचन यो चाहिँ आत्मिकी खुराकी पनि हो। उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदमा यसरी लेखिएको छ, मानिसको उत्पत्ति, मानिसलाई यसरी बनाइयो भनिकन लेखिएको छ। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। यसको अर्थ हामी दुईटा छौँ, एउटा देखिएको शारीरिक मानिस भयो अनि तपाईँ भित्र आत्मिकी मानिस बास गर्नुहुन्छ। सृष्टिकर्ता परमेश्वरले सुरुमा मानिस बनाउनु हुँदाखेरि भूमिबाट माटो निकाल्नुभयो र उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा मानिसलाई बनाउनु भयो। त्यो पछि उहाँले मानिसको नाकबाट गरेर जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो भनेर चाहिँ यस खण्डमा लेखिएको छ। त्यसले गर्दाखेरि हामी दुईटा छौँ, हामी शारीरिक मानिस छौँ र हामी आत्मिक मानिस छौँ। परमेश्वरको सास हामीभित्र छ र हामी आत्मिक मानिस पनि हौँ। र शारीरिक मानिस जीवित रहनको लागि पनि शारीरिक खानेकुराहरू खान पर्छ र आत्मिक मानिस जीवित रहनको लागि पनि आत्मिकी खुराकी खान पर्छ। मानिस वृद्ध भएर यानि रोग लागेर मात्रै मर्ने होइन। एकजना मानिसले खानु भएन, करिब 2 महिना जति खानु भएन भने त्यो मानिस मर्छ, किनकि यो शरीरलाई अन्नपात यानि खुराकी दिइएन भने मानिस मर्छ। त्यस्तै गरेर शरीर मात्रै मर्ने होइन, यहाँ आत्माको मानिस पनि जब ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर एकजना परमेश्वरको छोराले या छोरीले विश्वास गर्नुहुन्छ, प्रभु येशूले यूहन्नाको पुस्तक 3 अध्यायमा भन्नुभए जस्तै त्यो मानिस यहाँ आत्मामा जीवित हुँदछ र नयाँ जन्म पाएको हुँदछ। र त्यो नयाँ जन्म पाएको व्यक्तिले, आत्माको व्यक्तिले पनि खुराकी खान पर्छ। र खुराकी खाना चाहिँ परमेश्वरले यसरी राखिदिनु भएको छ, शरीरको मानिसको लागि, जो माटोबाट बनाएको मान्छेको लागि माटैबाट अन्नपातहरू उमारिदिनु भएको छ। र धान, चामल, गहुँ, फापर, कोदो, तोरी, यी विभिन्न विभिन्न कुराहरू जो माटोमा उम्रिन्छ, यो माटोको मान्छेलाई खानुपर्छ। खाएन भने यो माटोको मान्छे मर्छ। भने जस्तै यो जो आत्माको मानिस, जो परमेश्वरको सासबाट सुरु भएको आत्माको मानिसको खुराकीको लागि परमेश्वरको सास, जो परमेश्वरको वचन यहाँ कैद गरिएको छ, परमेश्वरको वचन नै खुवाएको हुनुपर्छ। र शारीरिक खाना हामी मुखबाट खान्छौँ, चपाउँछौँ, निल्छौँ, यो प्रकारले मुखबाट हामी शारीरिक खुराकीहरू खान्छौँ, खाना खान्छौँ।
तर आत्मिकी खुराकी चाहिँ हामीले पढेर आँखाबाट खान्छौँ कि चाहिँ सुनेर कानबाट खान्छौँ। खाने दुई फरक माध्यमहरू छन्। र हामी शारीरिक खुराकी बिहान खाजा खान्छौँ, दिउँसो खाना खान्छौँ, त्यसपछि फेरि दिउँसो चिया खाजा समथिङ त्यस्तै हुन्छ, त्यो पछाडि बेलुका पनि हामीले बेलुकीको खाना खान्छौँ। र कमसेकम पनि 4 पटक एउटा मानिसले शरीरको खाना खानुहुन्छ भने शरीरभन्दा आत्मा महत्त्वपूर्ण छ। शरीर आमाको गर्भबाट हामीले लिएर आयौँ, तर यो लिएर आएको शरीरलाई पनि हामी छोडेर जान्छौँ। तर आत्मा चाहिँ हामी अनन्त जीवनसम्म नै, आत्माको शरीर चाहिँ अनन्त जीवनसम्म नै हामीले लिएर जाने हो। त्यसले गर्दाखेरि शारीरिक शरीरभन्दा आत्मिकी शरीर एकदमै महत्त्वपूर्ण छ। र शारीरिक शरीरलाई तपाईँले दिनमा 4 पटक खुवाउनुहुन्छ भने आत्मिकी शरीरलाई तपाईँले 4 पटक भन्दा पनि ज्यादा यो वचनको खुराकी खुवाउनु पर्ने हो। यो पुरा किचन यहाँ नै छ। यहाँ हरेक प्रकारको परिकारको खानेकुराहरू, आत्मिकी खानेकुराहरू यहाँ नै कैद भएर बसेको छ। र वचन चाहिँ आत्मिकी खुराकी हो। यदि तपाईँ र मैले वचन खाएनौँ भने, हप्ताको एकचोटि मात्रै आएर वचन चर्चमा सुन्यौँ, तर व्यक्तिगत रूपमा यो किचनबाट हामीले वचन खाएनौँ, आँखाबाट यानि कानबाट खाएनौँ भने हामीले एकदमै आफूले आफूलाई आत्मामा साह्रै लुते राख्यौँ। फुकी ढल भन्छ नि, गर्दा डङ्गै लडेछ अरे एउटा मान्छे भने जस्तै फुकी ढल जस्तो नै हामीले आफूले आफूलाई बनाएको हुँदछ। र वचन आत्मिकी खुराकी हो। हामीले शारीरिकै खुराकी 4 पटक खान्छौँ भने दिनमा कमसेकम हामी 5 पटक 6 पटक बाइबलतर्फ फर्केर हामीले आत्मिकी खुराकी खाने गरौँ। त्यो भयो भने धरतीबाट दुष्ट आत्माले हामीलाई आत्मिकी जो लडाइँ छ, धरती बस्नु लायकको ठाउँ छैन, आँखा क्यामेरा जस्तो भएको छ, कान माइक्रोफोन जस्तो भएको छ, जे तपाईँले धरतीमा देखिराख्नु भएको छ सबै डरै डर उत्पन्न गराउँदछ। र धरतीमा घटेका घटनाहरू जे तपाईँले सुनिराख्नु भएको छ ती कुराहरूले तपाईँको प्राणलाई एकदमै नरकको आगोमा लगे जस्तो नै डर साथै त्रासदेखि लिएर एकदमै भूतभूती पारेको अवस्थाहरू छ। र त्यो प्रकारको संसारमा बसिरहेको मानिस शान्तिपूर्ण तरिकाले जिन्दगी जिउनको लागि यहाँ आत्मिकी खुराकी हामीले वचन 5 पटक 6 पटक दिनमा पढेर त्यसरी खाएर टप्प भएर जब जब दुष्टको अग्निबाणहरू डरको कुराहरू आउँदछ त्यतिखेर यो जो वचन चाहिँ तपाईँको लागि ढाल जस्तो नै बनिन्छ। विश्वास, वचनबाट विश्वास आउँछ, विश्वास चाहिँ हाम्रो प्राणको ढाल हो भनेर चाहिँ एफिसीको पुस्तक 6 अध्यायले भनेको छ। त्यो अग्निबाण, तपाईँलाई हिर्काउने अग्निबाण, डर ल्याउने अग्निबाण, तपाईँलाई एकदमै दुखित बनाउने अग्निबाण त तपाईँले सट्टै फर्काइदिनुहुन्छ। तपाईँको मुटुमा गाडिन सक्दैन, तपाईँको प्राणमा गाडिन सक्दैन। र वचन आज जुन कुरा तपाईँले सुन्दै हुनुहुन्छ तपाईँले जीवनमा लागू गर्नुभयो भने सिकारीको हातबाट चरा फुत्के जस्तो नै दुष्ट आत्माको हातबाट तपाईँको प्राण फुत्केको हुन्छ। प्रभुको तर्फबाट तपाईँ र मलाई विजयभन्दा पनि महाविजय बनाइसक्नु भएको छ। तर हामीले आत्मिकी खुराकी खाएनौँ भने हामी स्वयंले गल्ती गरेको हुन्छ। एउटा रेलवे स्टेसनमा एउटा ठुलो रोटी च्यापेर एउटा मान्छे मरिरहेको प्रहरीहरूले भेटाउनु भएछ र कसरी यो मर्यो भनेर चाहिँ पोस्टमार्टम गर्दाखेरि त भोकले मरेको रहेछ अरे। हातमा ठुलो रोटी च्यापेर एउटा मान्छे भोकले मर्छ भने न त त्यो रोटीको गल्ती हो, न त त्यो दिने मान्छेको गल्ती हो, त्यो नखाने मान्छेको गल्ती हो। र तपाईँको हातमा बाइबल छ, किचन, सारा किचन छ, तर प्रश्न यो छ, खाइराख्नु भएको छ कि छैन? खाइराख्नु भएको छैन भने दुष्ट आत्माले तपाईँको शान्ति चोरिरहेको छ, तपाईँको स्वास्थ्य चोरिरहेको छ, तपाईँलाई अप्ठ्यारो अवस्थामा दुष्ट आत्माले हरेक सेकेन्ड लगिरहेको अवस्थाहरू छ।
र सायद तपाईँको सिरानी भिजिरहेको होला, तर यदि तपाईँले वचन खानुभयो भने त्यहाँ शान्ति छ, त्यहाँ आनन्द छ। र टप्प आत्मिक स्वस्थ भएर हिँड्नुभयो भने जाँगर पनि चल्छ, तपाईँ खुसी मान्छे पनि बन्न सक्नुहुन्छ। सबै कुराहरू त्यहाँ छ प्रियहरू। त्यसले गर्दाखेरि वचन जो आत्मिकी खुराकी हो, यो चाहिँ हामीले खानुपर्छ। एकजना फुच्चे केटाले, विश्वासी परिवारकै नातिले चाहिँ एउटा बाइबल पियानो मास्तिर किबोर्ड मास्तिर राखेको घरमा भेटाएछ अरे। अनि कुद्दै कुद्दै गएर हजुरआमा यो कसको किताब हो भनेर चाहिँ सोधेछ अरे। अनि हजुरआमाले यो त परमेश्वरको किताब हो, त्यसो भए परमेश्वरलाई फर्काइदिउँ, यो कसैले पढ्दैन, यहाँ सबै धुलै धुलो लागेछ भनेर यसो यसो टक टक टकाएछ अरे। आज तपाईँको घरको बाइबलमा धुलो लागिरहेको छ कि तपाईँले त्यो किचनबाट उपभोग गरिराख्नु भएको छ? प्रश्न त्यहाँ छ। र दोस्रो पोइन्टमा परमेश्वरको वचन आत्मिकी खुराकी हो र बाइबल हामीले कोठा सजाउनको लागि, सोको लागि होइन, बाइबलबाट त हामीले त खानको लागि हो, आत्मिक खुराकी खानको लागि हो। र तेस्रो पोइन्ट, परमेश्वरको वचन आत्मिकी हतियार हो भनेर चाहिँ एफिसीको पुस्तक 6 अध्यायको 17 पद तपाईँले खोल्नुहोस् कृपया। पवित्र आत्माको तरवार ल्याऊ जो चाहिँ परमेश्वरको वचन हो। पवित्र आत्माको तरवार के हो? पवित्र आत्माको तरवार के हो? परमेश्वरको वचन हो। भौतिक हात हतियारहरू छ, हामी विभिन्न नामबाट त्यो हात हतियारलाई चिन्छौँ, तर आत्मिकी हतियार चाहिँ, जो आत्मिकी हतियार छ पवित्र आत्माको तरवार, यो चाहिँ परमेश्वरको वचन हो। भूत प्रेतलाई तपाईँले अगुल्टाले हान्दाखेरि भूत प्रेत भाग्दैन। कति भूत प्रेत लागेका मानिसहरूलाई गाउँमा यसलाई त ऊ हालिदिनुपर्छ भनेर चाहिँ त्यो गोबरहरू दिशा पिसाबहरू गरेर चाहिँ त्यसरी छ्यापेको पनि हामीले कहिलेकाहीँ पढ्छौँ। त्यसरी भूत प्रेत भाग्दैन। भौतिक कुराबाट आत्मिकी कुरा भाग्न सक्दैन। दुष्ट आत्मा चाहिँ आत्मिक हो। आत्मा भएको कारणले गर्दाखेरि उसले चिन्ने चाहिँ आत्मा नै हो। र यहाँ एफिसीको पुस्तक 6 अध्यायको 17 पदको ख खण्डमा पवित्र आत्माको तरवार चाहिँ परमेश्वरको वचन हो भनेर चाहिँ यस खण्डमा बताइएको छ। एकपटकको कुरा हो, म माथि सुतिरहेको थिएँ राति, त्यहाँ गेटबाट दुईजना गुवा कि गुवा रुँदै रुँदै भित्र यसरी पस्नुभयो। पसेपछि म तल झरेर के भयो भनेर चाहिँ सोधपुछ गर्दाखेरि उहाँलाई नराम्रो प्रकारको बिमार रहेछ, धामी झाँक्री लगाउनु भएछ, जाति हुनु भएन रहेछ, उहाँ डक्टरकोमा हस्पिटल जानुभएछ, जाति हुनु भएन रहेछ र जीवनदेखि एकदमै उहाँले आफूलाई निराश भएर जीवनलाई ऊ गरेर उहाँ चाहिँ त्यो प्रकारले अब कसरी चाहिँ निको हुने त म मेरो जिन्दगी गयो भन्दाखेरि कसैले इसाईहरूले प्रार्थना गर्यो भने निको हुन्छ भनेर चाहिँ बताइदिनु भएछ। र यहाँ हाम्रो ठेगाना पनि दिनुभएछ। उहाँहरू चाहिँ काभ्रेबाट आउनुभएको रहेछ। त्यो पल्लो खाँबाको छेउमा श्रीमान श्रीमती दुवैजनालाई राखेर त्यहाँ प्रार्थना गर्नु, येशूको नाउँमा यो आत्माको तरवार, येशूको नाउँमा दुष्ट आत्मा निक्लिजा भनेर चाहिँ त्यसरी हकार्न थाल्यौँ। त्यतिखेर हाबिल भाइको उहाँको परिवार चाहिँ यहीँ बस्नुहुन्थ्यो। हाबिल भाइहरूले पनि यो कुरा देख्नु भएको छ। र त्यो उहाँहरूलाई भमिट गर्न जस्तो गरे पछाडि हामीले टोइलेटको अगाडि लिएर गयौँ। टोइलेटको अगाडि लिएर गएपछि येशूको नाउँमा दुष्ट आत्मा निक्लेर जा भन्दाखेरि त भमिट गर्नुभयो, तर भमिटबाट एउटा डल्सिङ ढुङ्गा जस्तो निक्लियो। डल्सिङ ढुङ्गा जस्तो फ्याट्टै निक्लियो र त बक्लो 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 यो गोली जस्तो फुटबल जस्तो सानो फुच्चे डल्सिङ ढुङ्गा त्यसरी उफ्रिँदै उफ्रिँदै गयो। त्यो पछि उहाँ निको पनि हुनुभयो। र यहाँ तेस्रो पोइन्ट, बचन किन भन्ने विषयको तेस्रो पोइन्टमा वचन चाहिँ, ख्रिस्टको वचन चाहिँ पवित्र आत्माको तरवार हो।
त्यो दुःख पाएको मानिसलाई, दुष्ट आत्माले धेरै समयदेखि दुःख दिएको मानिसलाई येशूको नाउँ, जो आत्माको तरवारको ब्लेड हामीले प्रयोग गर्यौँ, त्यो निक्लेर जानै पर्यो। अहिले पनि त्यो भाइ र उहाँको सारा परिवारहरू एकदमै सन्चो हुनुहुन्छ। उहाँले नयाँ घर बनाउनु भएछ र अस्ति कहिले यहाँ आएर मलाई घर उद्घाटन चाहिँ तपाईँले गर्नुपर्छ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। म गर्दिनँ, त्यहाँ स्थानीय पास्टरलाई नै गर्न लगाउनुहोस् जहाँ तपाईँ चर्च जानुहुन्छ भनेर चाहिँ भन्दाखेरि होइन, त्यसो भएदेखि कमसेकम आइदिनुहोस् मेरो नयाँ घरमा भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। हालेलुया। र परमेश्वरको वचन आत्माको तरवार हो, पवित्र आत्मा परमेश्वरको तरवार हो। हालेलुया। र प्रियहरू, जब दुष्ट आत्माले तपाईँलाई आक्रमण गर्छ त्यो समय तपाईँले अन्य केही कुराबाट पनि त्यसलाई प्रत्युत्तर दिन सक्नुहुन्न, यानि त्यसलाई आक्रमण गर्न सक्नुहुन्न। तर तपाईँले त्यो समयमा येशूको नाउँमा भनेर चाहिँ परमेश्वरको वचन बोल्न सुरु गर्नुभयो भने त्यो भाग्नै पर्छ। मत्तीको पुस्तक 4 अध्यायको 4 पदमा जब दुष्ट आत्माले प्रभु येशूलाई परीक्षा गर्यो, परीक्षा गर्दाखेरि यो ढुङ्गालाई रोटी बनाएर खानुहोस् भनेर चाहिँ परीक्षा गर्दाखेरि मत्तीको पुस्तक 4 अध्यायको 4 पदमा यसरी प्रभु येशूले भन्नुभयो, यो यसरी लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ भनेर चाहिँ प्रभु येशूले यसरी प्रत्युत्तर दिनुभयो। यो लेखिएको छ भनेर चाहिँ उहाँले भन्नुभयो। तपाईँहरूले पाइसक्नुभयो भने यो खण्डलाई म पढिदिन्छु। यो खण्ड हुनेछ मत्तीको पुस्तक 4 अध्यायको 4 पद। तर येशूले जवाब दिनुभयो, लेखिएको छ। जवाब दिँदा लेखिएको छ भन्नाले के बुझ्नुहुन्छ तपाईँहरू? वचन लेखिएको छ। आमेन। हामी अहिले यो खण्ड चाहिँ वचन आत्मिकी हतियार हो भनेर चाहिँ हामी सिक्दैछौँ। प्रभु येशूले दुष्ट आत्माले परीक्षा गर्दाखेरि यो ढुङ्गालाई रोटी बनाएर खानुहोस् भनेर चाहिँ भन्दाखेरि यस्तो लेखिएको छ भनेर चाहिँ उहाँले वचनबाट बोल्नुभयो। र उहाँले बोल्नु मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किएको वचनबाट जीवित रहन्छ भनेर चाहिँ त्यो बोल्नुभएको कुरा चाहिँ उहाँले व्यवस्थाको पुस्तक 8 अध्यायको 3 पदको ख खण्डबाट बोल्नु भएको थियो। तपाईँले व्यवस्थाको पुस्तक पल्टाउनु भयो भने 8 अध्यायको 3 पदको ख खण्डमा जो प्रभु येशूले वचन बोल्नुभयो त्यो चाहिँ पुरानो करारबाट उहाँले निकालेर बोल्नु भएको थियो। व्यवस्थाको पुस्तक 8 अध्यायको 3 पदको ख खण्ड यसरी लेखिएको छ, मानिस भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँदछ। आमेन। र प्रभु येशूले शैतानलाई आत्माको तरवार चलाउनु हुँदाखेरि, परीक्षा शैतानले गर्दाखेरि उहाँले आत्माको तरवार चलाउनु हुँदाखेरि यो व्यवस्थाको पुस्तक 8 अध्यायको 3 पदको ख खण्डबाट यस्तो लेखिएको छ भनेर चाहिँ उहाँले उत्तर दिनुभयो। त्यस्तो कुरा मात्रै दुष्ट आत्माले बुझ्न सक्छ, किनकि वचन आत्मा हुनुहुन्छ। जब वचनको तरवार तपाईँले पवित्र आत्माको तरवार चलाउनुहुन्छ तब मात्र दुष्ट आत्मा भाग्छ। र वचन चाहिँ आत्मिकी हतियार हो। र दोस्रो उसमा तपाईँले मत्तीको पुस्तक 4 अध्यायको 4 पददेखि पढ्दै लानुभयो भने प्रभु येशूलाई यरूशलेमको सभाघरको गजुरमा लगेर राख्दछ र यहाँबाट हाम फाल्नुहोस् न, तपाईँलाई त स्वर्गदूतहरू आएर बचाइहाल्छन् नि भनेर चाहिँ उसले भन्दछ। भन्दाखेरि प्रभुले भन्नुहुन्छ कि तर यस्तो लेखिएको छ, वचनबाट आत्माको तरवार चलाउनु भयो, यस्तो लेखिएको छ कि तैँले परमप्रभु परमेश्वरलाई परीक्षा नगर्नु। भनाइको अर्थ यहाँ कुपी बत्ती बालेर आगोमा औँला राखेर प्रभु येशू बचाउनुहोस् बचाउनुहोस्, येशू मसीहको नाउँमा बचाउनुहोस् भनेर चाहिँ त्यस्तो प्रकारले प्रार्थना नगर्नु। परमप्रभु परमेश्वरको परीक्षा तैँले नगर्नु भनेर यस्तो लेखिएको छ।
भनेपछि दोस्रो परीक्षामा नि उहाँ पार हुनुभयो। त्यसपछि फेरि एउटा अग्लो ठाउँमा लगेर तपाईँले मलाई ढोग्नुहोस् न भनेर चाहिँ उसले भन्न थाल्यो। म तपाईँलाई यो देखिएको सबै जग्गा दिन्छु भनेर चाहिँ भन्न थाल्दाखेरि प्रभुले भन्नुभयो, यस्तो लेखिएको छ, तैँले परमप्रभु परमेश्वर बाहेक अरू कसैलाई नढोग्नु भनेर चाहिँ उहाँले लेखिएको छ। वचनको तरवारबाट उहाँले प्रत्युत्तर दिनुभयो र दुष्ट आत्मा हार्यो। र प्रियहरू, वचन, परमेश्वरको वचन आत्माको तरवार, पवित्र आत्मा परमेश्वरको तरवार हो। र जब जब दुष्ट आत्माले तपाईँलाई समस्या ल्याउँछ, जब जब दुष्ट आत्माले तपाईँलाई परीक्षा ल्याउँदछ, यो समय तपाईँले आत्माको तरवार चलाउनु पर्ने हुन्छ। र आत्माको तरवार जब चलाउन सुरु गर्नुहुन्छ, दुष्ट आत्मा भाग्छ। हिब्रूको पुस्तक 4:12 पनि वचन चाहिँ जीवित र क्रियाशील छ, शक्तिशाली छ, दुई धारे तरवार भन्दा पनि लाग्ने हो भनेर चाहिँ हिब्रूको पुस्तक 4 अध्यायको 12 पदमा भनिएको छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ। परमेश्वरको वचन कस्तो हुन्छ? जीवित र क्रियाशील, जिउँदो छ परमेश्वरको वचन, जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवार भन्दा पनि बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। परमेश्वरको वचन यति शक्तिशाली छ। र प्रियहरू, आत्माको तरवार चलाउनको लागि तपाईँ र मैले परमेश्वरको वचन प्रचुर मात्रामा खाएको हुनुपर्छ। र जब जब दुष्टले हामीलाई परीक्षामा, समस्यामा लिएर जान्छ, त्यहाँबाट यहाँबाट परमेश्वरको वचन बाहिर तानेर जिब्रोबाट दुई धारे तरवार तपाईँ र मैले चलाउन सुरु गर्नुपर्छ। उदाहरणको लागि कुनै पनि नखाने चिज जसले शरीर बिगार्छ त्यस्तो चिजलाई चाहिँ खुवाउनको लागि शरीरमा उसले उन्मत्त गर्न सुरु गर्यो भने दुष्ट आत्मा मदेखि दूर भइजा, यस्तो लेखिएको छ पहिलो कोरिन्थी 6:19 मेरो शरीर पवित्र आत्माको मन्दिर हो, यो अपवित्र कुरा म हाल्दै हाल्दिनँ भनेर चाहिँ तपाईँले त्यसरी दुष्ट आत्मालाई डाँट्नुपर्छ। त्यो दुई धारे तरवार तपाईँले चलाउनुपर्छ। र परमेश्वरको वचन चाहिँ आत्मिकी जीवनको स्रोत पनि हो। रोमीको पुस्तक 10:17, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। विश्वास आउनको अघि तपाईँ र मैले सुन्नुपर्छ। र हामीले स्यालको कथा सुन्यौँ भने स्याल सम्बन्धी नै विश्वास आउँछ। हामीले यो टिकटकहरूको विभिन्न प्रकारको ऊहरू मात्रै हेरिराख्यौँ भने त्यही प्रकारको मात्रै विश्वासहरू आउँछ। तर अनन्त जीवनको, अजम्बरी जीवनको कुरा तपाईँ लिन चाहनुहुन्छ र त्यो शान्तिमा धरतीमा जिउन चाहनुहुन्छ भने तपाईँले ख्रीष्ट येशूको वचन सुन्नुपर्छ र जे सुन्नुहुन्छ त्यसैको विश्वास आउँछ र विश्वास सुनाइबाट आउँछ र सुनाइ चाहिँ ख्रीष्टको वचनको हुनपर्छ भनेर चाहिँ रोमीको पुस्तक 10:17 भनेको हो। र प्रभु येशूले एकपटक भन्नाले लुकाको पुस्तक 16 अध्यायमा प्रभु येशूले एउटा दृष्टान्त भन्नुभयो र त्यो दृष्टान्तमा उहाँले के भन्नुभयो भने दुईजना मानिस थिए। उहाँ त सृष्टिकर्ता परमेश्वर हुनुहुन्थ्यो। धरतीमा आउनुहुँदाखेरि स्वर्गको चित्रणलाई उहाँले कथामा भनिदिनु भएको, उखानमा भनिदिनु भएको, सजिलो भाषामा भनिदिनु भएको। एकजना धनी मानिस थियो, एउटा चाहिँ गरिब मानिस थियो। दुवैजना विश्वासी थिए। तर धनी मानिसले चाहिँ प्रभुतर्फ मनै लगाउँदैन थियो। प्रभुको विषयमा कुरा आयो कि उसलाई बोर लागिहाल्थ्यो। उसले चाहिँ मोज मस्तीमा जिउन पर्छ भनेर चाहिँ त्यो मोज मस्ती भनेर जानिने चिनिने कुरा जति उसले सबै नै जिन्दगीमा गर्दै त्यसरी जिएको जस्तो उहाँले बताउनु भएको छ। तर गरिब मान्छे चाहिँ अर्काको भरमा जिउन परे तापनि उहाँले चाहिँ परमेश्वरको खोजी निश्चय नै गर्नुभएको हो। गरिब भएकोले स्वर्ग जाने, धनी भएकोले स्वर्ग नजाने भन्ने कुराहरू होइन, तर परमेश्वरमा विश्वास भएकोले मात्रै स्वर्ग जान्छ भनेर चाहिँ बाइबलमा बताएको छ। र प्रभु येशूले धनी मानिस र लाजरसको जो उखान टुक्का भन्नुभयो, भन्नुहुँदाखेरि यी दुवै मानिस यसरी जिए, एउटा मोज मस्तीको लागि जिन्दगी जियो, अर्को चाहिँ परमेश्वरलाई खोज्दै बरु गरिबै भएर त्यसरी जियो उसले, र दुवैजना बित्नुभयो, प्रभुमा सुत्नुभयो। सुत्दाखेरि बित्नुभयो, बिते पछाडि धनी मानिस नरकको ढोकाको अगाडि गएर उसले पर्खेर बस्यो, तर गरिब मानिस चाहिँ अब्राहमको काखमा ऊ बस्यो। र अब्राहमको काखमा त्यो लाजरसलाई देखे पछाडि धनी मानिसले कराएर भन्यो कि अब्राहम पिता, हेर्नुहोस् न, लाजरस त तपाईँको काखमा छ, तर म त धेरै सङ्कष्टमा यहाँ नरकको पहिलो खुड्किलामा परेको छु, मेरो जिब्रोहरू सुकेर बर्बाद भइसक्यो, त्यो उसलाई पठाएर मेरो जिब्रोमा चाहिँ एक एक थोपा पानी हालिदिनुहोस् न भनेर चाहिँ उसले त्यसरी भन्नुहुँदाखेरि, उहाँले त्यसरी भन्नुहुँदाखेरि अब्राहम पिताले भने, तपाईँले जिन्दगीमा मोज मस्ती गर्नुभयो, यो मान्छेले दुखै पाए पनि परमेश्वरको खोजी गरी नै राख्यो, त्यसले गर्दाखेरि अहिले अब ऊ स्वर्गको पहिलो द्वारमा आएर पर्खेको छ, तपाईँ कष्टमा हुनुहुन्छ र तपाईँ र हाम्रो बिचमा एउटा यस्तो खाल्डो छ, धाँधो छ, न त हामी तपाईँ भएकोमा जान सक्छौँ, न त तपाईँ हामी भएकोमा आउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि अब हामी तपाईँलाई सहायता गर्न सक्दैनौँ। भनेपछि त्यो धनी मानिसले भन्यो कि माफ गर्नुहोस् अब्राहम पिता, त्यसो हो भने मेरो घरमा 5जना भाइहरू छन्, उनीहरू पनि म जस्तै मौज मस्तीमा लागेका छन्, कल क्या होगा किसका पता, ले लो अभी जिन्दगी का मजा भने जस्तो नै त्यो खालको कुरामा उनीहरू लागेका छन्। अब्राहम पिता, यो लाजरसलाई बौराएर त्यता पठाइदिनुहोस् मेरो भाइ भएकोमा। र त्यो मरेको मान्छे जीवित भएर त्यहाँ गएको खण्डमा मेरो भाइहरूले ओहो जीवन पछिको जीवन रहेछ भनेर चाहिँ उनीहरूले जान्लान् कि, उनीहरू सतर्क होलान् कि अब्राहम पिता यति चाहिँ गरिदिनुहोस् भनेर चाहिँ उहाँले यसरी अनुरोध गर्नुहुँदाखेरि यो दृष्टान्त त प्रभु येशूले भन्नुभएको, तर अब्राहम पिताले भन्नुभयो भनेर चाहिँ प्रभु येशूले भन्नुभयो कि उनीहरूको साथमा अगमवक्ताको पुस्तक छ। यो पुस्तकलाई अगमवक्ताको पुस्तक पनि भनिन्छ। अगमवक्ता मार्फत बोलिएको वचनहरू पनि कैद भएको छ र बाइबललाई अगमवक्ताको पुस्तक पनि भनिन्छ। र उनीहरूसँग अगमवक्ताको पुस्तक छ र अगमवक्ताको पुस्तकलाई मा उनीहरूले विश्वास गर्न सक्दैनन् भने मरेको मान्छे जीवित भएर चाहिँ उनीहरूलाई तपाईँको भाइ अर्थात् तपाईँहरूको भाइलाई गएर केही भन्न खोज्यो भने पनि उनीहरूले विश्वास गर्दैनन् भनेपछि प्रभु येशूले यो दृष्टान्त भन्नुभयो। र परमेश्वरको नजरमा यो पुस्तक आश्चर्यकर्म भन्दा पनि ठुलो, चङ्गाई भन्दा पनि ठुलो र मुक्ति र उद्धार दिने पुस्तक भनेर चाहिँ प्रभु येशूले त्यो संज्ञा दिनुभएको छ। लुकाको पुस्तक 16 अध्यायको 29 पद खोल्नुहोस् कृपया। तर अब्राहमले भने, तिनीहरूको साथमा मोशा र अगमवक्ताका पुस्तक छन्, तिनीहरूले ती सुनुन्। अनि यो मानिसले फेरि पनि कोसिस गर्छ, होइन मरेकोबाट जीवित भएर गएको खण्डमा त मेरो भाइहरूले सुन्थे होलान् भने चाहिँ त्यो प्रकारको प्रश्न गर्नु भए पछाडि 31 पदमा फेरि उहाँले भन्नुहुन्छ, उनले उसलाई भने, मोशा र अगमवक्ताहरूका कुराहरू तिनीहरूले सुन्दैनन् भने मृतकबाट कोही जीवित भए भने पनि तिनीहरूले विश्वास गर्न सक्ने छैनन् भनेर चाहिँ अब्राहम पिताले भन्नुभयो भनेर प्रभु येशूले भन्दै हुनुहुन्छ। सृष्टिकर्ता परमेश्वर र सृष्टिकर्ता परमेश्वरको नजरमा यो पुस्तक सबैभन्दा महत्त्वपूर्ण पुस्तक हो प्रिय। र यो पुस्तक तपाईँको हातमा छ र यो पुस्तकलाई तपाईँ र मैले ख्यालठट्टा तरिकाले लिइरहेका छौँ भने धनी मानिस जस्तो नै हामी धोकामा पर्न सक्छौँ। घडीको टिकटिक आवाज सँगसँगै तपाईँहरू बसिरहेको अवस्थामा, म उभिएकै अवस्थामा हामी आफ्नो च्यानको नजिक नजिक उफ्रिरहेका छौँ।
र हाम्रो जिन्दगी एउटा गम्भीरपूर्ण जिन्दगी छ र यो जिन्दगीमा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो परमेश्वरको पुस्तक हो। र यो पुस्तकमा लेखिएका कुराहरूप्रति तपाईँ कतिको गम्भीर भएर जिन्दगी जिराख्नु भएको छ, तपाईँले होसियार गर्नुपर्छ। र यो पुस्तक हाम्रो आत्मिकी जीवनको स्रोत हो भने चौथो पोइन्टमा यो पुस्तकले हामीलाई जिन्दगी कसरी जिउने भनेर चाहिँ त्यो गाइडेन्स, त्यो अगुवाईका कुराहरू दिँदछ। रोड म्याप, जिन्दगी लिएर जाने त्यो दिशा निर्देशन यसले गर्दछ। र भजन सङ्ग्रह 119 को 105मा परमेश्वरको वचन चाहिँ मेरो गोडाको लागि दीप हो भन्नाले बत्ती हो भनेर चाहिँ त्यहाँ बताइएको छ। भजन सङ्ग्रह 119 को 105, गोडाको निम्ति दीप बत्ती र बाटोको निम्ति उज्यालो भनेर चाहिँ बताइएको छ। अस्ति कुन ठाउँमा हो, म अँध्यारोमा हिँड्दै गर्दाखेरि अकस्मात अँध्यारोमा कता जाने कता जाने जस्तो भयो। त्यो पछि मैले मोबाइल निकालेर यसो गरेर यहाँको टर्च बालेँ। टर्च बाले पछाडि त मैले बाटो देखिहालेँ। भने जस्तै तपाईँ र मेरो जिन्दगी कसरी लिएर जाने र धरती कसरी खतम हुन्छ, आगामी दिनहरू कस्तो कस्तो आउँछ भन्ने कुरा स्कुल, कलेज, युनिभर्सिटीमा त्यो पढाइहरूमा पढ्न पाइँदैन। तर यो परमेश्वरको पुस्तकमा धरतीको अन्त कसरी हुन्छ, हामी कसरी जिउन पर्छ भनिकन यहाँ चाहिँ हामीलाई अगुवाई दिइएको छ। र भजन सङ्ग्रहको पुस्तक 119 को 105मा तपाईँका वचन मेरो गोडाको निम्ति बत्ती, के को निम्ति बत्ती? गोडाको निम्ति बत्ती। यो संसार अन्धकार संसार छ, पापै पापले घेरेको संसार छ र जिन्दगी के हो, 5 मिनट पछाडि के हुन्छ हामीलाई थाहा हुँदैन। तर यहाँ परमेश्वरको वचनले चाहिँ हामीलाई उज्यालो ज्योति जस्तै गाइड गर्दछ। हाम्रो गोडाको निम्ति यो दीप बन्दछ, बत्ती बन्दछ र मेरो बाटोको निम्ति उज्यालो हो। र जिन्दगीको बाटोमा रोड म्याप, दिशा निर्देशन गर्ने चाहिँ यो उज्यालो बन्दछ परमेश्वरको वचन। जिन्दगी लिएर जाँदै गर्दाखेरि कहिलेकाहीँ जिन्दगी एक्सिडेन्टमा पर्छ, सम्बन्ध एक्सिडेन्टमा पर्छ, व्यवसाय एक्सिडेन्टमा पर्छ, स्वास्थ्य एक्सिडेन्टमा पर्छ र दुर्घटनामा भएर हामी जान सक्छौँ। तर त्यो समय हामीले परमेश्वरको वचन बुझेका छौँ भने परमेश्वरको वचनले हाम्रो जिन्दगीलाई रोड म्याप, दिशा निर्देशन परमेश्वरको वचनले गरिदिन्छ। पुरानो करारमा पहिलो शमूएलको पुस्तक 30 अध्यायतिर दाउद, जसलाई परमेश्वरको हृदय पछिको मानिस भनेर चाहिँ चिनिन्छ, प्रभुतर्फ हृदय फर्काएको कारणले गर्दाखेरि एउटा गोठाला मान्छे इजरायलको दोस्रो राजा बन्नु पुग्नुहुन्छ। तर उहाँ त्यो अवस्थामा पुग्ने व्यक्ति हुनुभएको भए तापनि उहाँलाई समस्या परेन भन्ने छैन। बाइबलमा उहाँ समस्यै समस्याको घारीबाट भएर जानुभयो। धेरैवटा समस्याहरूमध्ये एउटा समस्यालाई मैले यहाँ बताइदिएँ। पहिलो शमूएलको पुस्तक 30 अध्यायमा उहाँ र उहाँका 600 जना मानिसहरू कतैबाट फर्केर आउँदै हुनुहुन्थ्यो। गिलगाल भन्ने ठाउँमा चाहिँ उहाँले कटेराहरू बारेर त्यसरी बस्नु भएको रहेछ। इजरायलको सबभन्दा शक्तिशाली मान्छे राजा साउलले उहाँलाई भ्याकुरा खेदाई गरिरहेको थियो। जिन्दगी हातमा लिएर भागिराख्नु भएको अवस्था थियो र विदेशको भूमिमा उहाँ त्यो समय हुनुहुन्थ्यो र उहाँलाई साथ दिनको लागि 600 मान्छेहरू उहाँका साथमा थिए र सब परिवारलाई भगाएर उहाँहरूले त्यहाँ लगेर कटेराहरू कुटीहरू जस्तो बनाएर राख्नु भएको थियो। र कतैबाट फर्केर आउँदाखेरि त यसो हेर्दाखेरि त आफूले बनाएको त्यो कटेराहरू पनि सबै आगोले जलेछ, खरानी खरानी भएछ, बालबच्चा श्रीमती कोही पनि छँदै छैन। त्यहाँबाट त आफूसँगै साथ दिने साथीहरू 600 साथीहरू त गुवा कि गुवा रुन थाले, छाती पिट्न थाले, धुलो उठाएर त्यतिखेर ऊ हुँदाखेरि टाउकोमा हाल्दो रहेछन्, लुगा च्यात्दो रहेछन्, त्यो प्रकारको अवस्था भइदियो।
अनि त्यो हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै उनीहरू त रुँदा रुँदै रुँदा रुँदै झ्वाक चल्यो उनीहरूलाई, तपाईसँग लागेकोले गर्दाखेरि हाम्रो जिन्दगी बर्बाद भयो भनेर चाहिँ ढुङ्गा टिपेर दाउदलाई हान्नु पो लाग्यो। दाउद अन्यलमा पर्नुभयो भनिकन त्यस खण्डमा लेखिएको छ। तर दाउद परमेश्वरलाई इज्जत गर्ने व्यक्ति, जुनै समस्या आउँदाखेरि पनि उहाँले चाहिँ त्यहाँ एकजना पुजारी हुनुहुन्थ्यो, तपाईँले एपोत भिरेर आउनुहोस् त भनेर चाहिँ भन्नुभयो। पुरानो करारमा परमेश्वरको अगुवाई खोज्नको लागि पुजारीले एपोत लाउनु पर्थ्यो। पुजारीले एपोत लगाएर आउनुभयो। ल सोध्नुहोस् परमप्रभु परमेश्वरलाई, हामी खेदाएर कसले लगेको हो, त्यो मानिसहरूलाई भेट्छौँ भेट्दैनौँ, परमप्रभु परमेश्वरलाई सोधिदिनुहोस् त भनेर चाहिँ भने पछाडि अनि पुजारीले परमप्रभु परमेश्वरलाई यसो यसो भनेर सोध्नुभयो। सोद्धाखेरि सायद लेखेर आयो या नि बोलेर आयो, त्यहाँ तिमीहरू जाओ, तिमीहरूले भेट्नेछौ, त्यो अपहरण गरिएका आफ्नो परिवारका सदस्यहरूलाई तिमीहरूले छुटाउन सक्नेछौ, सारा कुराहरू तिमीहरूको आफ्नो धन सम्पत्ति पनि फिर्ता गर्नु सक्नेछौ भनेर चाहिँ एपोदमा लेखेर आए पछाडि परमेश्वरको अगुवाई, परमेश्वरको वचनबाट परमेश्वरको अगुवाई पाउनु भएपछि दाउद लगायत सबैजना जानुभयो, नभन्दै आफ्नो परिवारलाई फर्काएर ल्याउनु भयो र लुटिएका सबै सामान पनि उहाँहरूले फर्काउनु भयो। र प्रियहरू, जिन्दगी सधैँ सहजमा चल्दैन। धरती अन्धकार छ, 5 मिनट पछाडि के हुन्छ हामीलाई थाहा हुँदैन, तर हामीले वचन खाएका छौँ र वचनमा हामी प्रशस्त भएका छौँ भने त्यो अप्ठ्यारो परिस्थितिमा वचन हाम्रो गोडाको लागि दीप बन्दछ र हाम्रो बाटोको लागि उज्यालो। यो बाटोको छेउछेउ स्ट्रिट लाइट भन्छ नि, उज्यालो ज्योतिहरू बत्तीहरू बलेको जस्तै हुन्छ। र जिन्दगी बिग्रेर गइरहेको अवस्थामा पनि हामी डराउनु पर्दैन। मेरो चाहिँ प्रभु हुनुहुन्छ, उहाँको वचन मेरो साथमा छ भने चाहिँ हामी त्यसरी जिन्दगी लिएर जान सक्छौँ। र वचन महत्त्वपूर्ण छ, वचनले हामीलाई अगुवाई दिँदछ। र अन्तमा यूहन्नाको पुस्तक 1 अध्यायको 1 पदमा वचन नै परमेश्वर हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्छ भनेर चाहिँ बताइएको छ। यूहन्नाको पुस्तक 1 अध्यायको 1 पदमा तपाईहरुले खोल्न सक्नुहुनेछ। सुरुमा, आदिमा भन्नाले सुरुमा, सुरुमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्थ्यो। वचन नै परमेश्वर हुनुहुन्छ। र तपाईले आँखाबाट वचन खानुभयो, तपाईले कानबाट वचन खानुभयो भने तपाई परमेश्वरबाट भरिँदै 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 जानुहुन्छ। र परमेश्वरबाट भरिँदै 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 जान भएपछि तपाईभित्र जो पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, प्रचुर मात्रामा पवित्र आत्मा परमेश्वरको अब सामर्थ्य तपाईले महसुस गर्न सुरु गर्नुहुनेछ। म एकचोटि मिन भवनमा डेरा भएर स्कुल पढाउँदै गरेको अवस्थामा, टिचर भएको अवस्थामा, म त्यतिखेर विवाहित पनि थिइनँ। मैले वचन एकदमै पढ्न थालेँ। वचन पढेको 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 गर्न थालेँ। म त यस्तो सामर्थ्य भएर आयो, मैले धरतीमा स्वर्ग महसुस गरेँ। अशान्ति, फिक्री, पैसा रुपियाँको फिक्री यानि जिन्दगीको फिक्री केही त हुँदै भएन। म त हावामा उडिरहेको मान्छे जस्तो लाग्यो। र एउटा भावना आउँथ्यो, त्यो भावना चाहिँ के थियो भने म जस्तो जाबो पनि परमेश्वरको छोरा भन्ने जस्तो आउँथ्यो। अनि मरिमरि हाँस उठ्ने। र अब कोठामा भएको बेला त ठिकै छ, तर बाटोमा त्यतिखेर साइकल थियो मेरो, स्कुल जाँदा आउँदा ट्युसन पढाउँदा साइकलमै जान्थेँ। तर जाँदा जाँदै म जस्तो जाबो पनि परमेश्वरको छोरा भन्ने आए पछाडि अब म त्यहाँ खित्का छोडेर हाँस्नु पर्थ्यो। अब मानिसले पागल भन्ला भन्ने डर हुन्थ्यो। र तुरुन्तै साइकल यतापट्टि उ गरेर राखेर यहाँ जुत्ताको लेस मिलाए जस्तो गरेर उता फर्केर मरि मरि हाँस्थेँ अनि त्यहाँबाट फेरि हिँड्थेँ। मैले आफ्नो अनुभव भन्दै गरेको हो तपाईँहरूलाई। वचन एकदमै प्रचुर मात्रामा खाँदाखेरि खाएर हेर्नुहोस्, जिन्दगी तपाईँको अर्कै हुन्छ। तपाईँले शान्ति पैसामा खोजिराख्नु भएको छ, शान्ति पदमा खोजिराख्नु भएको छ, शान्ति सौन्दर्यतामा खोजिराख्नु भएको छ, शान्ति शक्तिमा खोजिराख्नु भएको छ भने तपाईँले गलत गरिराख्नु भएको छ। ती कुराहरूमा शान्ति छँदै छैन। पदमा माथि पुगेको व्यक्तिलाई सोध्नुहोस् तपाईँलाई शान्ति छ भनेर, छँदै छैन, झन् अशान्ति हुन्छ। विश्वको सबभन्दा धनी व्यक्तिलाई भेटेर तपाईँले सोध्नुहोस् तपाईँमा शान्ति छ भनेर, उहाँले भन्नुहुन्छ झन् ठुलो अशान्ति भयो भनेर। र संसार सुन्दरी भएको ब्युटी कन्टेस्टमा फर्स्ट गरेको महिलालाई गएर सोध्नुहोस् तपाईँलाई शान्ति छ कि भन्दा, तिनले उत्तर दिनेछिन् मलाई शान्ति छैन भनेर। क्लियोपेट्रा भनेर असाध्यै सुन्दरी थिइन्, राजासँग बिहा गरिन्, उहाँ मर्नुभयो। फेरि त्यसो गर्दा गर्दै त लास्टमा गएर आत्महत्या गरिन् तिनले। इतिहास बोल्छ। र शक्तिमा जिम्मेवारी पाएको अधिकारमा शान्ति छ कि भनेर खोज्नु भएको छ, त्यहाँ पनि शान्ति छैन। शान्ति प्रभुमा छ। प्रभुमा भएको शान्ति चाहिँ तपाईँले प्रभु जो परमेश्वर वचन हुनुहुन्छ उहाँलाई तपाईँभित्र जम्मा गर्नुपर्छ। हालेलुया, आमेन। त्यसले गर्दाखेरि शान्ति चाहिँ उहाँको वचनमा छ। आज तपाईँले यो सुन्दै गरेको कुरा जीवनमा लागू गर्नुभयो भने जिन्दगीको बेस्ट पार्ट तपाईँले सिक्दै हुनुहुन्छ। लागू गर्नु भएन भने तपाईँलाई केही पनि फाइदा हुँदैन। वचनलाई ग्रिक भाषामा रेमा पनि भन्छ र लोगोस पनि भन्छ। जो व्यक्तिले वचन सुन्नुहुन्छ र पालन गर्नुहुन्न त्यो व्यक्तिले पढेको वचनलाई चाहिँ, सुनेको वचनलाई चाहिँ लोगोस भन्छ ग्रिक भाषामा। तर जो व्यक्तिले वचन पढ्नुभयो र जिन्दगीमा लागू गर्नुभयो, पालन गर्नुभयो, सुन्नुभयो र जीवनमा लागू गर्नुभयो भने त्यो व्यक्तिले सुनेको वचनलाई चाहिँ रेमा भनिएको छ। अब त्यसलाई हामीले यसरी लियौँ, वचन राम्रो छ तर लागू गर्ने कि नगर्ने त्यसमा चाहिँ फरक हुन्छ। अब वचन लागू नगर्ने व्यक्ति, लोगस प्रकारले वचन पढ्ने व्यक्तिले चाहिँ सम्झिनुहोस् कि एउटा चामल छ उहाँको घरमा, चामल खानुभयो भने जुका पर्न सक्छ, काँचो चामल खानुभयो भने। उहाँले काँचो चामल खानुभयो भने बिमार पनि हुन सक्नुहुन्छ। तर लोगस चाहिँ त्यो प्रकारको अवस्था छ भने रेमा चाहिँ चामललाई भात पकाए जस्तो, त्यही चामललाई जब भात पकाइन्छ अनि बिहान पनि खान्छौँ, बेलुका पनि खान्छौँ, हामीलाई बिमार हुने होइन, झन् तागत पो लाएर आउँछ। र वचन चाहिँ तपाईँको पढ्ने मात्रै होइन, तर वचनलाई चाहिँ अध्ययन गर्ने, जीवनमा लागू गर्नुपर्छ। वचन जीवनमा लागू गरिएको खण्डमा वचनले तपाईँको जीवनमा अनन्तसम्म काम गर्दछ। हालेलुया। ल आउनुहोस्, हामी सबैजना उठौँ।
आजको वचन कस्तो लाग्यो? यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।